And good morning, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। अब आजको भ्लग चाहिँ म अब यहाँबाट स्टार्ट गर्दैछु। अब हेर्दै गर्नुहोस् दिनभरि के के हुन्छ है त। ल keep watching, keep supporting है गाइज एन्टी भ्लग वानलाई। अनि हाम्रो अहिले त तुलसीको मठको पूजाहरू पनि होइन मजाले भइरहेको छ। आज हाम्रो मुवाको घरमा भयो, अब सकिन लाग्यो, लगभग लगभग सक्यो अब तुलसीको पूजाकोहरू पनि है। त्यही हो, आज पनि पूजा गरियो, उतै मुवाको घरमा खानासाना खाइयो। अब म हेर्दैछु है त गाइज। ल किप वाचिङ, दिनभरि के के हुन्छ हेर्दै गर्नु होला है त।
So hello everyone, welcome back my channel है। अब 9:53 भएछ होइन। अब म चाहिँ मेरो घरबाट हिँडेँ है अब कामको लागि। अब हेरौँ आज दिनभरि के के हुन्छ है। के वाचिङ गाइज। अब सामान आएर चाहिँ ठ्याक्क 10 बजे भनौँ न होइन, 10 बजे चाहिँ हिँडेको छु। स्कुलका बच्चाहरू टनाटन। कति क्लासमा पढ्ने हो? सिक्समा हो? कहाँ जान लाग्ने अहिले? म नि पहिला फाइभसम्म पढेको स्कुल हो जे हो नि है। ल म चाहिँ हिँड्दै गाइज अब लागि सामान चाहिँ भएर गएँ म। ल हेर्दै गर्नुहोस् है त अब के हुन्छ आज दिनभरि। Let's see है त गाइज, किप वाचिङ। हाम्रो स्कुलमा अब त्यो सरकारी स्कुलमा चाहिँ टेम्पो भर्नु भयो भने चाहिँ त्यो बच्चाहरू लिएर आउँछ क्या।
1 hour later.
So hello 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 everyone. So finally मेरो चाहिँ है पठाउमा टिक लागिसकेको छ। यहाँ बौद्धबाट चाहिँ बाँसबारी जाने, हेरौँ है त के कस्तो हुन्छ। यहाँ र चाबेलमा क्या बबाले जाम हुन्छ भने टिक्क लगाएर ल्याउँछ पासा, के गर्नु, टक्क टिक्क लगाएर ल्याउँछ। ए लोकेसन हेलो हजुर, खै कता हुनुहुन्छ? म आइपुगिसकेँ त। अब बौद्ध गेटको अपोजिट आउनु न, अपोजिट। अँ गेटको अपोजिटमा म बसिरहेको छु। अँ हो हो हो, ल छिटो आउनुहोस् त। तपाईँ हो? ल आउनु। फाइनली कस्टमर पनि यहाँ आउँदै हुनुहुन्छ उता पारीबाट है। हाम्रो गुरुङनी दिदी हुनुहुँदो रहेछ। साह्रो हो, ल आउनुभयो। ल फाइनली हाम्रो गुरुङनी दिदी। वेट गर्नु पर्दा चाहिँ लास्टै तनाव हुन्छ। ए अँ यहाँनिर चाहिँ हाम्रो बाउरा भाइको ट्याटु हाउसै छ क्या अरे। त्यो त ट्याटु घर छ नि हाम्रो एउटा सानोकै भाइको। दिदी जाममा पर्नुभयो क्या हो?
हजुर।
जाममा पर्नुभयो?
अनि क्रस गर्नु पनि डर लाग्छ।
अँ मान्छेको त जाम हुन्छ हुन्छ, अब गाडीको त जाम हुन्छ हुन्छ, मान्छेको समेत जाम हुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बाँसबारी होइन त दिदी? यहाँ एउटा रेड लाइट हुनुपर्ने, रेड लाइट हुने ठाउँमा रेड लाइट छैन, नचाहिने ठाउँमा चाहिँ छ क्या। कस्तो ब्रेक हान्नु।
ट्राफिक एकदम कडा है।
अफिस टाइममा त झन् यो बाटो त छिर्नै सकिँदैन।
गरममा त ट्राफिकले भन्दै
पोखरामा हजुर घर पोखरा? अँ त्यहाँ त्यति अब लाइक क्राउड पनि छैन नि त।
ट्राफिक गफ
अँ उनीहरूलाई पनि त्यस्तो काठमाडौँमा जस्तो ट्राफिकलाई गाह्रो काहीँ पनि छैन क्या, यति गाह्रो छ कि यति गाह्रो छ कि कुरै नगर्नु।
पोखरामा खुल्ला छ, गाडी पनि खुल्ला।
अँ, पोखरा कुन ठाउँ घर दिदी? रानीपौवा। ए, अनि अहिले काठमाडौँ चाहिँ घुम्न आउनु भयो कि
अफिसको कामले आएको।
अफिसको कामले? ए
तपाईँहरूको पोखरामा राम्रो छ।
अँ, पोखरामा छैन।
हाम्रो चाहिँ होइन कि अनलाइन गर्छ होइन, अनि अनलाइनबाट फोन आउँछ, अनि त्यस पछाडि चाहिँ ल यस्तो यति रुपियाँ थपिदिनु ल भन्छ कहिले के।
अँ अँ,
अनि त्यस पछाडि चाहिँ थप्दैन किनकि तपाईँहरूको यही देखाएको भन्छ, होइन म घुमेर आउनुपर्छ भन्छ क्या।
ए अँ अँ,
पोखरामा घुम्नलाई त्यति ठाउँ पनि छैन होइन।
त्यही त।
अनि फेरि कसैले चाहिँ केही भन्दैन, अनि जहाँ झर्छ त्यो ठाउँमा चाहिँ त पुगेन नि, म त घुमेर आएको भन्नुहुन्छ।
अँ है, पैसा थप भन्ने, पैसा थप भन्ने।
सब त्यही हो। ट्याक्सी पनि त्यही हो, स्कुटर पनि त्यही हो।
ए होइन, काठमाडौँमा त जति छ प्राइस त्यति हो तपाईँको। अब कहिलेकाहीँ कस्टमर अलिकति टाढा जानु पर्ला होइन लोकेसनभन्दा, त्यो लोकेसनभन्दा टाढा गयो भने चाहिँ अब त तपाईँहरूले नै बुझेर दिनु भइहाल्छ होइन, त्यो त।
अनि पोखरामा त ट्याक्सीमा पनि उनीहरूको आफ्नै ट्याक्सीहरू हुन्छ नि होइन, ट्याक्सी।
अँ अँ
मेरो घरबाट लामाचौर जानलाई 10-15 मिनट लाग्छ क्या।
अँ,
अनि ठ्याक्कै 800 लिनुहुन्छ।
10-15 मिनटको बाटोमा नि।
अनि इनड्राइभ गऱ्यो, इनड्राइभ गरेपछि 60 देखाउँछ।
अँ
अनि त्यहाँ झर्ने बेलामा त्यही मान्छे बोलेकै मान्छे हो।
है, त्यही हो, के गर्नु।
अनि रोडमा यहाँबाट ट्याक्सीमा गएँ होइन, 30,000मा 3 टाका।
अँ अँ अँ,
कस्तो माया लाग्यो। उहाँ त हाम्रो ट्याक्सीमा 20,000 हो भाइ।
त्यो 3-4 हजार खटाइदियो त्यो। महँगो छ त्यस्तो झन्, त्यहाँ त खुल्ला पनि छ होइन, यहाँको जस्तो जामसाम पनि हुँदैन, टाइम पनि लाग्दैन।
आउनु पऱ्यो
अँ, अहिले जे सिस्टम यो प्लेटफर्मले चाहिँ सबैलाई राम्रै गरिरहेको छ भनौँ न। अब कस्टमरलाई पनि जो सुविधा दिइरहेछ, अब हामी जस्तो बेरोजगारीहरूलाई पनि लाइक हुन्छ नि रोजगारहरू, अब रोजगार जस्तै त हो नि यो होइन।
त्यही त, रोजगार भाइ।
अरूको 15-20 हजारको जागिर खान अरूको पुरा भनेको मानेर होइन, महिना महिनामा तलब पुग्नुपर्छ। यो भनेको त ठाउँको ठाउँ पैसा आउँछ।
अनि पोखरामा
फर्किनुहुन्छ त पोखरा?
हामी भोलि फर्किने हो।
ए, किन लाइक फ्लाइटमा?
फ्लाइट।
केटाहरूले बाइक पनि डेन्जर डेन्जर लिएर पठाएको हुन्छ त्यहाँ। हेर्न त्यो बाइक पनि त ठिकै हो। कुन चाहिँ बाइक हो?
तर इनड्राइभ स्कुटर छ भने ठिक हो कि भाइ, सस्तो, चढ्न सजिलो, कम्फर्टेबल, सामान आयो भने राख्ने।
अँ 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 अँ, हाम्रोमा त पछाडिको झन् ऊ पनि रहेन रहेछ क्या, चिप्ल्यो भने कस्टमर यस्तो हुन्छ नि, त्यो बुढी आमैहरू टाइप त्यस्तो टाइपको त बस्न सक्दैन नि त्यो।
अँ
भर्खर भर्खरकोलाई चढाएर हिँड्नु मात्रै हो त्यो त।
अँ
केटाहरू त्यही हो, कोही कोही चाहिँ केटी पट्याउन हिँड्छन् क्या।
अच्छा।
हो हो भने साँच्ची हो।
अँ
एक दुई दिन गर्ने, एक दुई कोही न कोही एउटा न एउटा त आइहाल्छ होइन।
अँ
त्यसपछि अनि टट्ट लाएर अब त्यही त हो,
त्यो भनेको वेस्टेज अफ टाइम हो भाइ।
वेस्ट अफ टाइमै हो त्यो त, of course waste of time.
पटाएपछि खुवाउन लानु पर्यो, सपिङ गरिदिनु पर्यो, बिहा हुने भयो त ठिकै छ, बिहा नहुने भयो बेकार हो भाइ त्यो त।
अनि खिलाउनु पऱ्यो सबै हो, त्यो चाहिँ हो।
त्यो त गर्नु हुँदैन।
कि त ट्रुली लभ गरेर माया गरेर होइन, त्यस्तो हो भने ठिक हो।
त्यो भनेको सब waste of time, waste of money हो।
वेस्ट अफ मनी हो। पोखरातिर त जाडो भइसक्यो होला दिदी, जाडो छ होला है पोखरातिर?
हजुर। पोखरामा पनि यति हो भाइ, बेङ्गलोरको जाडो हो।
अँ ए, आर्मीको ट्रेनिङ गर्न नि कम त हार्डकोर छ। ओ my God, नेपाल आर्मीको ट्रेनिङ गर्न ल हेर बिचरा।
अँ।
अँ, ल हेर बिचरा उता आयो। ए ल, डर दौडाइन्छ आर्मी।
एकछिन उयो जाउँ ल, बिग मार्टमा जाने। ए ल। अँ। होला है।
Change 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 change.
100 भयो, 101।
दाइ सर चेन्ज छ? 1000को चेन्ज रहेछ, गरिदिनु न। चेन्जै छैन। कि त होला नि चेन्ज। ल 50 50 दुइटा गर्नु न अब, 50 50 दुइटा।
50को दुइटा।
Thank you.
ए हस्, thank you. अलिकति घाटो लाग्यो क्या भाइलाई।
छैन ठिक छ, कहिलेकाहीँ घाटा नाफा भइहाल्छ नि, 2-3 रुपियाँ अब लिने कुरा नि भएन होइन दाइ? कति टिप हान्नुभयो?
मैले आज गरेँ 14-15 टिप इन्डियामा।
पठाउमा ल्यायो कि इन्ड्राइभमा ल्यायो हजुरले? कतिमा ल्यायो?
इन्डियामा 140मा
ए मैले 150 पठाउमा, 153 उठाएको थिएँ।
पठाउमा। मेरो फेरि बोनस छ नि त इन्डियामा, त्यही भएर
ए ए ए ए
इन्डियामा लागिरहेको थियो कि
220को बजिहाल्यो।
हो बस्छ प्रायः यो पठाउनु थाहा थली।
थापा थली।
म चाहिँ खाना खान जाने भएर मासतिर जाने कि।
ए कता हो तपाईँ जाने अब?
मेरो बस्ने माथि बुढानीलकण्ठ हो, मासतिर जाने।
ए बुढानीलकण्ठ। कति हान्नुभयो त आज खै बिहानभरिमा? कति बजीदेखि निस्किनु भयो?
1628 अनलाइन गरेँ, अफलाइन गरेँ लगभग 700 जतिको।
आमा कति बजीदेखि?
म बिहान 4:30मा
4:30मा घरैबाट लाग्छ होला टिप्पणी।
लाग्छ। बुढानीलकण्ठबाट उस एयरपोर्ट गएको 250मा बिहान अफलाइन।
ए अफलाइन
बिहानै।
के गर्नु त हो, भइहाल्छ नि यतिको।
अनि एयरपोर्टबाट उहाँ उसमा गएको फेरि के अरे साँचो बाटो घोलाइटी 250मा।
ए
त्यसरी बिहानै दुईवटा राम्रो राम्रो पाएँ कि, त्यतिले नै बढी हो।
ए ल त।
हस् ल।
2 hours later.
So finally trip गर्दा गर्दै म चाहिँ यहाँ थली आइपुगेको छु। अब खाजा खाने टाइम पनि भयो है, अब 3:30 पनि भइसकेको छ। अब खाजा खानलाई चाहिँ म मेरो यहाँ एउटा फेभरेट प्लेस छ क्या, च्वास्स पिरो मोमो होइन। अब लाइक सस्तो पनि एकदम सस्तो छ क्या, 50 रुपियाँ प्लेट मोमो होइन। कतिले त सुनिसक्नु भएको छ होला, कतिलाई त थाहा छैन होला। अब लोकेसन चाहिँ म देखाउँछु होइन। यो हाम्रो बिग मार्ट थलीको मिलन चोकबाट चाहिँ होइन, हामी यहाँबाट राइट लिनुपर्छ है। यो बाटो लिनु एकदम मिठो छ। प्याक चाहिँ अलिकति प्याकै हुन्छ, तर सर्भिसहरू पनि एकदम चाँडै हुन्छ, सर्भिसहरू चाँडै गर्छ। त्यही भएर म चाहिँ अब यता नजिकतिर पऱ्यो भने चाहिँ प्रायः जसो यहीँ हो कि मेरो खाजा खान आउने ठाउँ। सो अब यो बाटो अलिकति, अब यो बाटोबाट चाहिँ 150 मिटर्स अलिकति अगाडि गएपछि चाहिँ ठ्याक्कै राइट साइडमा चाहिँ हजुरको ठ्याक्कै च्वास्स पिरो मोमो भनेर त्यहाँ बोर्डै छ, देख्न सक्नुहुन्छ। मान्छेहरू पनि प्याकै हुन्छ यहाँ है। म देखाइहाल्छु हेर्नुहोस् है त कतिको प्याक हुँदो रहेछ। अब हजुरको यहाँ पार्किङ गर्ने ठाउँ पनि छ है। यही हो च्वास्स पिरो मोमो। ल अब भोक लाग्यो, खाजा खान आएको, खाजा खान आउनु पऱ्यो नि त होइन गाइज। अब खाजा खाइदिनु पऱ्यो। त्यो एउटा घरतिरको भाइहरू पनि आएको रहेछ क्या यहाँ खाजा खान। प्रायः जसो मान्छेहरू चाहिँ टन्नै आउँछ क्या यहाँ खाजा खान। अब हेर्दै जानुहोस् म के के अर्डर गर्छु है त। एकदम सस्तो मस्तो प्राइसमा छ है, दामी नै छ च्वास्स पिरो मोमो रे। मान्छेहरू चाहिँ प्याकै हुन्छ यहाँ होइन, सब यहीँ खान आउने रहेछ। प्याक छ प्याक, त्यही त भनेको, धेरै मान्छेहरू छ। भाइ एक प्लेट मोमोमा पनि गर्छु ल।
एक
अँ दाइ, दाइ एउटा आलु स्टिक एउटा ससेज गरिदिनु ल।
हजुर हजुर,
यी खाने हो
एउटा आलु स्टिक, एउटा के?
ससेज।
खाने हो?
अँ, यहीँ खाने होला दाइ।
बस बस ल।
ल दाइ, दाइको टिकटक लाइभ हेरिरहेको हुन्छु, बाबा लगाइरहेको हुन्छ होइन।
धन्यवाद। एउटा मोमो र एउटा ससेज।
अँ,
ओके, बाहिर बस्नु न, बाहिर वेटर आउँछ नि त।
एउटा आलु स्टिक र एउटा ससेज भने।
ल ल, आलु स्टिक एउटा ससेज एउटा।
अँ, अनि एक प्लेट मोमो।
ल ल।
ल, अब त्यहाँ गएर बस्छु। अब उहाँहरूले चाहिँ अर्डर त्यही ल्याइदिनुहुन्छ है। अब बस्ने चाहिँ ठाउँ छ कि छैन म्यान, बाबालाई प्याक छ। ए, कहाँ बस्ने होला?
कतिजना?
एकजना।
बस्नु न यतातिर खाली छ त। यहाँ छ त एउटा, यहाँ बस्दै गर्नु।
एउटा है।
के छ बाबु, तिमीहरू पनि यहाँ? आमा, के छ तेरो हालहरू कान्छा? खुट्टा कस्तो भइरहेछ तेरो?
ल बुढा,
ठिक छ अहिले?
ठिक छ अहिले। तपाईँले के छ?
ठिक छ।
कहाँ गएर आएको तपाईँ?
म यतिकै खाजा खान आएको, म नि आइरहेको हुन्छु क्या बेला बेलामा यसो।
ड्राइभर होइन?
कता? आऊ यता बसौँ। म चाहिँ यहाँ बस्छु है। यहाँ बस्न आएन, यहाँ खाली छ त। यहाँ चाहिँ यो टेबल अलिक साह्रो त मुखमै जोतेला है दिदी। बिस्तारै खानु, च्वास्सै फेरि पिरो होला, च्वास्स पिरो मोमोको झोल। ल, अब हामी चाहिँ यहाँ बसेर स्याक्क लाएर खाइदिउँ। ल, टन्न खाइयो है। अब बिल हेरौँ कति उठेछ, गएर सोधौँ है त। मलाई आएर नानीहरूलाई पनि thank you. Pack हुन्छ क्या यहाँ चाहिँ, बाबाले प्याक हुन्छ है गाइज। च्वास्स पिरो मोमो। आमा, मान्छेहरू ठाउँ नपाएर बाहिर बाहिर बसेर खाइरहेको छन् है। काउन्टरमा जानु पऱ्यो नि त।
खै मोमो ल्याऊ न, मोमो ल्याऊ तिनवटा
दाइ बबाल बिजी है, फुर्सद छैन दाइको।
मोमो ल्याऊ। हजुर, के भन्नुभयो?
दाइको फुर्सद छैन भने नि,
के भन्नुभयो
दाइको फुर्सद छैन भने क्या
ए हजुर, अँ फुर्सद छैन हजुर।
दिदी।
मोमो कति भन्नुभयो? बफ ससेज बफ मोमो।
टनाटन ल हेर्न सक्नुहुन्छ गाइज है।
कति आमा?
अब मैले त्यस्तो खाएको कति तिर्नु पर्ला
ल ल ल ल, खै मोमो ल्याऊ त। छवटा हो, खै छवटा मोमो ल्याऊ त।
165।
दिदी? एउटा मोमो, एक प्लेट मोमो, एउटा ससेस, एउटा आलु स्टिक कति हो?
एकैछिन, 150।
स्पेसल उयो आयो बाहिर।
किन त दिदी?
एउटा मोमो, एउटा ससेस, एउटा आलु स्टिक।
आलु?
हजुर,
ए म लेग पिस भन्छु नि।
एउटा अगाडि छ।
115।
दुईटा छ। ल यो भाइ ऊ त्यहाँ छ दुईटा, अरू कतिवटा छ?
प्याकिङ 220 रुपियाँ।
केन्द्र इन्च लगाउनु त।
बहिनी त्यो होइन, दुईटा लेग पिसको अनि दुईटा मोमोको पठाउनु त।
कहाँ उठ्यो त भाइ? फटाफट कहाँ उठ्यो फटाफट।
दुईटा मोमो दुईटा।
ल, देख्न सक्नुहुन्छ गाइज है त। एक सय खाएको जम्मा 110 भएको छ है। अब 110को चाहिँ मैले बाहिर मोमै आउँदैन होला क्या I think. ल है त गाइज, टन्न भयो, फुल भयो। अब चाहिँ एकछिन राइड हानिन्छ है। हेर्दै गर्नुहोस् है त, के वाचिङ है त गाइज। सो फाइनली गाइज, अब चाहिँ मेरो यो लास्ट ट्रिप हुन्छ होइन। मैले साँघुको ट्रिप पनि कस्टमर पनि पाइसकेको छु। अब उहाँलाई लिएर सनाउन म सिधै साँखु जान्छु है। अब आजको भ्लग चाहिँ म यहीँ गएर अन्त्य गर्न चाहन्छु है। छोटो मिठो मेरो भ्लग, मेरो छोटो मिठो भ्लगलाई सबैले माया गरिदिनु होला है। अनि लाइक, सेयर, सब्सक्राइब है, कमेन्ट गर्न नभुल्नु होला। त्यही हो, अब तपाईँहरूको मायाको खाँचो छ, तपाईँहरूको वान क्लिकको खाँचो छ क्या। तपाईँहरूको एक एक क्लिक गरेर नै मैले बिस्तारै बिस्तारै मेरो अब फ्यानहरू मैले बटुल्न सक्छु होला होइन। त्यही भएर अब इन्डिभिजुअल भ्लगहरू चाहिँ म हालि नै रहेको हुन्छ। अब घर कहिले अब पठाउ हो इनड्राइभ गरेको होइन, कहिले अब कतै घुम्न गएको भिडियोहरू त्यस्तै त्यस्तै गरेर चाहिँ म हाल्छु।
अब कहिलेकाहीँ अब एक दुई दिन ग्याप पनि हुन्छ होइन, तर हाल्न त हालि नै रहेको छु है, मेहनत गरि नै रहेको छु। अब मेहनतको फल मिठो पनि हुन्छ, बिस्तारै बिस्तारै अब मेहनतको फल पनि देखिहालिन्छ होइन। सो अब म सनन्न घरतिर जान्छु। सो सबैलाई यति भन्दै आजको लागि चाहिँ मेरो छोटो मिठो भ्लग म यहीँ अन्त्य गर्न चाहन्छु है। ल सबैलाई शुभरात्रि भन्दै ल सबैलाई बाई बाई भन्न चाहन्छु है त। ल बाई बाई गाइज।